नमस्कार साथीहरू, तपाईहरुलाई स्वागत छ हाम्रो यस च्यानलमा। आज मैले श्रीमतीको विषयमा केही मनछुने भनाइहरू लिएर आएको छु। जब एउटा पुरुषले असल श्रीमती पाउँछ, यसको प्रभाव सधैँ उसको मुहारमा मुस्कान बनेर झल्किन्छ। श्रीमती जवानीको प्रेयसी, अर्धवैँसे उमेरको सहयात्री र बुढेसकालको नर्स हुन्। यिनलाई सधैँ सम्मान गर्नुहोस्। श्रीमती अर्धाङ्गिनी हुन्छिन् र पनि जीवन पूरा गरिदिन्छिन्। पत्नी एकमात्र यस्तो व्यक्ति हुन् जसले पतिको हर गल्ती माफ गर्न सक्छिन्। एक पुरुष नारीको साथ बिना सफल हुन सक्दैन, चाहे त्यो आमा हुन् या त श्रीमती। यदि दुवै एक पुरुषको साथमा छन् भने त्यो पुरुष साँच्चै भाग्यमानी हुन्छ। श्रीमानले के कुराको ख्याल राख्छ, यस कुराको ख्याल श्रीमानले भन्दा बढी श्रीमतीले गर्छिन्। यदि असल श्रीमती चाहनुहुन्छ भने उसैसँग विवाह गर्नुहोस् जो एक असल छोरी थिइन्। प्रत्येक सफल पुरुषको पछाडि एक महिला हुन्छिन्, ती महिला उसकी पत्नी हुन्छिन्। बिहे गर्नुमा खास बेफाइदा छैन। यदि श्रीमती असल परिन् भने तिमी खुसी हुन्छौ, खराब परिन् भने तिमी दार्शनिक पनि बन्छौ। सबै घरेलु उपचारहरूमध्ये एक राम्रो श्रीमती सबैभन्दा राम्रो घरेलु उपचार हो। न कहिल्यै तपाईभन्दा तल, न कहिल्यै तपाईभन्दा माथि, सधैँ तपाई सँगसँगै तपाईको जीवनसाथी हुन्छिन्। मेरो सबैभन्दा उत्कृष्ट उपलब्धि मेरो श्रीमतीलाई मसँग विवाह गर्न राजी गराउने मेरो क्षमता थियो। मेरी श्रीमती मेरो रक्षक हो, मेरी श्रीमती नै मेरो शक्ति हो। श्रीमती खाना बनाउन जान्ने तर बनाउन नचाहने होइन, खाना बनाउन नजान्ने तर बनाउन चाहने खोज्नुहोस्। श्रीमतीले आफ्नो कुरा सुनोस् भन्न चाहनुहुन्छ भने अन्य महिलासँग कुरा नगर्नुहोस्, त्यसपछि उनले तपाईको बाहेक अरू कसैको कुरा सुन्दिनन्। इमान्दार र माया गर्ने श्रीमती विवाहको गहना हो। पुरुष जाति आफैलाई शक्तिशाली ठान्छन्, त्यो भन्दा 2 गुणा बढी श्रीमती शक्तिशाली हुन्छिन्। त्यो भाग्यमानी पुरुष हो जसले सच्चा मित्र पाउँछ र त्यो धेरै भाग्यमानी पुरुष हो जसले त्यो आफ्नी श्रीमतीभित्र सच्चा मित्रता पाउँछ। एक असल श्रीमतीले तपाईको सपनाहरूलाई तब पनि जीवित राख्छिन् जब तपाईले विश्वास गर्न नै छाडिसकेको हुनुहुन्छ। जब एउटा पुरुषले असल श्रीमती पाउँछ, यसको प्रभाव सधैँ उसको मुहारमा मुस्कान बनेर झल्किन्छ। श्रीमती जवानीको प्रेयसी, अर्धवैँसे उमेरको सहयात्री र बुढेसकालको नर्स हुन्। यिनलाई सधैँ सम्मान गर्नुहोस्। आजको मन छुने लाइन तपाईलाई कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने सेयर गर्न नभुल्नुहोला। धन्यवाद।